सुरुमा मुख्य समाचारका शीर्षकहरू। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 कमा प्रदेश सभा सदस्यका लागि आज उपचुनाव हुँदै उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। संविधान र कानूनमा भएका व्यवस्थाहरूको बारेमा आम जनतालाई बुझाउन नसक्दा संविधान र कानून कार्यान्वयनमा समस्या आएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको धारणा। आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। इजिप्टका राष्ट्रपतिद्वारा सिनाईमा प्यालेस्टिनीहरूको जबरजस्ती विस्थापित गर्न अस्वीकार। र अन्तर्राष्ट्रिय उसु आमन्त्रित प्रतियोगितामा नेपालले 2 रजत र 4 काँस्य जित्यो। अब समाचार विस्तारमा। इलाम 2 मा प्रतिनिधि सभा सदस्य र बझाङ 1 कमा प्रदेश सभा सदस्यका लागि आज उपचुनाव हुँदैछ। मतदान अहिले बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म चल्नेछ। निर्वाचन आयोगले मतदानमा सहभागी हुन सम्बन्धित क्षेत्रका मतदातासँग अपील गरेको छ। आयोगबाट प्रकाशित अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले मतदाता परिचय पत्र, नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी स्थायी लेखा नम्बर परिचय पत्र, सवारी चालक अनुमति पत्र मध्ये कुनै एकको सकल प्रमाणका आधारमा मतदान गर्न पाउने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। आयोगका अनुसार चुनावलाई व्यवस्थित र पारदर्शी बनाउन अनुगमन निरीक्षणको काम प्रभावकारी रूपमा भइरहेको छ। आयोगले कुनै पनि अवांछित गतिविधिबाट मतदाता प्रभावित हुन नदिनेतर्फ सचेत रहेको जनाएको छ। इलाम 2बाट प्रतिनिधि सभामा निर्वाचित सुभाष चन्द्र नेम्वाङका निधन भएकाले त्यहाँ उपचुनाव हुन लागेको हो। त्यस्तै बझाङ 1 कमा प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको निधन भएपछि उपचुनाव हुन लागेको हो। इलाममा विभिन्न राजनीतिक दल र स्वतन्त्र गरी 19 उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस्तै बझाङको उपचुनावमा 12 उम्मेद्वार प्रतिस्पर्धामा छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधान र कानूनमा भएका व्यवस्थाहरूको बारेमा आम जनतालाई बुझाउन नसक्दा संविधान र कानून कार्यान्वयनमा समस्या आएको बताउनु भएको छ। शुक्रबार नेपाल पत्रकार महासंघ ललितपुर शाखाको 14औं अधिवेशन तथा वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री शर्माले संविधान र कानूनमा भएका व्यवस्थाका बारेमा जनतालाई बुझाउन नसक्दा कार्यान्वयनमा समस्या आएको बताउनु भएको हो। उहाँले राजनीतिक आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई संविधानमा लेखिसकेपछि पनि कार्यान्वयन हुन नसकेका बताउनुभयो। उहाँले जातीय छुवाछुत, सम्पत्तिमा छोराछोरीको बराबरी हक तथा आमाको नामबाट नागरिकता दिने विषयमा संविधान र कानूनमा स्पष्ट भए पनि कार्यान्वयनमा कठिनाई भएको बताउनुभयो। उहाँले कानूनमा उल्लेख गरे पनि मानिसहरूको दिल दिमागमा पुर्याउन नसकिएको भन्दै त्यसमा कमजोरी भएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा आएको भएको पूर्व कर्मचारी समाज नेपालको छैटौं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र स्थायी हुने बताउनुभयो। उहाँले जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने अवसर कर्मचारीहरूलाई हुने पनि बताउनुभयो। उहाँले सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्वपूर्ण हुने पनि बताउनुभयो। उहाँले नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभीष्ट भएको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टीलाई उपेक्षा गरे सत्ता गठबन्धनबाट बाहिरिने चेतावनी दिनुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको अहिलेको राजनीति र नेपालको मौसम उस्तै उस्तै रहेको टिप्पणी गर्नुभयो। उहाँले नेपालको मौसममा केही भन्न नसके जस्तै राजनीतिमा पनि केही भन्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले राजनीति स्थायित्व देशलाई चाहिएको बताउनुभयो। उहाँले राजनीति स्थायित्व देश परिवर्तन विकासका लागि चाहिएको बताउनुभयो। अध्यक्ष नेपालले देशको अर्थतन्त्र सहित सबै किसिमका समस्या समाधानमा सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समानता, समृद्ध उत्पादन, पुँजी निर्माण, उद्यमहरूको विकास, सिप सिकाउने उद्यमशीलतालाई प्रोत्साहन दिन काम गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसकी सांसद एवं कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिकी सभापति डाक्टर आरजू राणाले सरकारले पोषणको क्षेत्रलाई प्राथमिकता दिएर बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित National Consultative Workshop on Nutrition विषयक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति राणाले पोषणको क्षेत्रमा सरकारले बजेट बढाउनु पर्ने बताउनुभयो। उहाँले सरकारले पोषणको क्षेत्रमा प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले बालबालिकाको पोषणको आधारमा भविष्यमा कस्तो नागरिक हुन्छन् भन्ने निर्क्योल हुने भन्दै उनीहरूको पोषणका निम्ति राज्यले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले पोषणलाई सरकारको प्राथमिकतामा पार्नको निम्ति स्थायी तहदेखि नीतिगत तहसम्म पहल जरुरी रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताउनु भएको छ। शुक्रबार राष्ट्र बैंकको 69औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले अर्थतन्त्र सकारात्मक बाटोमा रहेकाले मुलुकको चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर औसत मात्र हुने बताउनु भएको हो। उहाँले करिब 600 मेगावाट तथा थप जलविद्युत उत्पादन र पर्यटन क्षेत्रमा आएको सुधारका कारण चालू वर्षमा आर्थिक वृद्धि दर औसत स्तरमा रहने उल्लेख गर्नुभयो। गभर्नर अधिकारीले सरकारको पुँजीगत खर्च अपेक्षित रूपमा हुन नसकिरहेको र पछिल्ला वर्ष उल्लेख्य संख्यामा वैदेशिक रोजगारी र अध्ययनको लागि युवाहरू विदेशिएकाले आन्तरिक मागमा शिथिल आएको दावी गर्नुभयो। उहाँले खास गरी निर्माण, व्यापार र उत्पादनमूलक उद्योगहरू आर्थिक शिथिलताबाट बढी प्रभावित देखिएको बताउनुभयो। नेपाल र चीनबीच मानव संसाधन विकास र बोनम्यारो प्रत्यारोपण सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित एक समारोहका बीच विश्वव्यापी विकास प्रयासका लागि मानव संसाधन विकास समारोह सम्बन्धी र स्वास्थ्य मन्त्रालयसँग बोनम्यारो प्रत्यारोपण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको हो। उक्त सम्झौता अर्थमन्त्री वर्षमान पुनको उपस्थितिमा अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनी र स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल तथा चीनका तर्फबाट चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीका प्रमुख लियु झाओ हुईले हस्ताक्षर गर्नुभएको छ। चाइना इन्टरनेशनल डेभलपमेन्टको कोअपरेसन एजेन्सीले चीनको वैदेशिक सहायताको रणनीति, मापदण्ड बनाउने, सम्बन्धी नीति र योजना बनाउने तथा वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डामा काम गर्दै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको गत असोजमा भएको चीन भ्रमणका क्रममा चीनले नेपालमा बोनम्यारो प्रत्यारोपण सेवा सुरु गर्न सहयोग गर्ने प्रतिबद्धता जनाए अनुरूप नै स्वास्थ्य मन्त्रालय र चाइना इन्टरनेशनल डेभलपमेन्ट कोअपरेसन एजेन्सीबीच सम्झौता भएको छ। सहकारी प्रकरणमा मुछिएका दिपेश पुन धरौटी रकम जम्मा गरी रिहा भएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले रिहा गर्न आदेश दिएका एक हप्तापछि पुनः धरौटी रकम जम्मा गरेर रिहा भएका हुन्। जिल्ला अदालत रूपन्देहीमा 4 लाख धरौटी रूपियाँ बुझाएपछि उनलाई छोडिएको रूपन्देही प्रहरीले जनाएको छ। गएको शुक्रबार रूपन्देही जिल्ला अदालतले थुनछेक बहसपछि 6 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। 5 जना शुक्रबार नै छुटेका थिए, तर धरौटी बुझाउन नसकेपछि पुनः कारागारमा थिए। उनी पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा हुन्। यसैबीच प्रहरीले सुन तस्करी प्रकरणमा छानबिन गर्न सीआईबीको जिम्मा लगाएको छ।
गलाङ नगरपालिकामा स्थापित बुटवल पावर कम्पनीले विद्युत महसुल बढाउने जानकारी गराउँदै स्याङ्जा सदरमुकाम अर्थात् पुतली बजार नगरपालिकामा सार्वजनिक सुनवाई गरेको छ। विद्युत नियमन आयोगको आयोजना बुटवल पावर कम्पनी लिमिटेडद्वारा वितरित आँधीखोला जलविद्युत आयोजनाबाट उत्पादित विद्युत बिक्रीमा हाल कायम रहेको मूल्यमा 75% वृद्धि गर्ने गरी प्रस्ताव गरेको छ। सोही प्रस्तावलाई समायोजन गर्नका लागि सार्वजनिक सुनवाई गरिएको हो। सुनवाई कार्यक्रममा सहभागी एवं विद्युत उपभोक्ताले हाल विद्युत महसुल बढाउन नहुने बताएका छन्। कार्यक्रममा बोल्दै गण्डकी प्रदेशका पूर्व मन्त्री एवं सांसद सरस्वती तिवारीले वीपीसी उपलब्ध गराउँदै आएको विद्युत गुणस्तरमा ध्यान दिनुपर्ने बताउनुभयो। झण्डै 50 वर्षदेखि उज्यालो प्रदान गर्दै आएको कम्पनीले हालको अवस्थालाई ध्यान दिँदै मूल्य वृद्धि गर्न नहुनेमा जोड़ दिनुभयो। कार्यक्रममा सांसद कल्पना तिवारी, नेपाली कंग्रेसका कार्यवाहक सभापति केदार काफले, रामपुर नगर प्रमुख रोमन बहादुर थापा, बेकोट नगर प्रमुख गोविन्द कुमार कर्मचार्य, वालिङ नगर उपप्रमुख कविता तिवारी लगायतले हाल मूल्य वृद्धि गर्न नहुनेमा जोड़ दिनुभयो। सोही कार्यक्रममा प्रमुख कार्यकारी अधिकृत उत्तम कुमार श्रेष्ठले सहभागीका जिज्ञासाको जवाफ एवं विद्युत महसुल वृद्धिका आवश्यकताका बारेमा जानकारी गराउनु भएको थियो। आयोगका वरिष्ठ सदस्य भगीरथी अर्यालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सन्दीप नेउपानेले गर्नुभएको थियो। कम्पनीले हाल प्रति युनिट 6 रुपैयाँमा बिजुली बिक्री गर्दै आएको छ। स्याङ्जाका तल्लो भेग र पाल्पावासीले बुटवल पावर कम्पनीको बिजुली उपभोग गर्दै आएका छन्। वालिङ नगरपालिकाले छोरी जन्माउनेलाई गर्दै आएको निशुल्क स्वास्थ्य बीमा प्रभावकारी बनेको छ। नगरपालिकाले यो आर्थिक वर्षदेखि छोरी जन्माउनेलाई निशुल्क स्वास्थ्य बीमाको सुरु गरेको हो। छोरीलाई समाजले दोस्रो दर्जाका रूपमा हेर्ने गरेको अवस्थामा नगरपालिकाले उक्त कार्यक्रम लागू गरेको नगर प्रमुख कृष्ण खानले बताउनुभयो। छोरीहरूलाई प्रोत्साहन गर्नुपर्ने नगर प्रमुख खानले उल्लेख गर्नुभयो। यसैगरी नगर उपप्रमुख कविता तिवारी गहिरेले निशुल्क स्वास्थ्य बीमा कार्यक्रमले नारी उत्थानमा भूमिका खेल्ने बताउनुभयो। उहाँले नगरवासी आमा दिदी बहिनीले यो कार्यक्रममा सहभागीलाई भई लाभ लिन आग्रह गर्नुभयो। नागरिकको स्वास्थ्य ठूलो कुरा भएको उल्लेख गर्दै नगर उपप्रमुख तिवारीले नारी सम्मानसँगै निशुल्क स्वास्थ्य बीमा कार्यक्रम लागू गरिएको बताउनुभयो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले आफ्नो देशले आफ्नो भूमिकाबाट सिनाईमा प्यालेस्टाइनीहरूलाई जबरजस्ती विस्थापित गर्न स्वीकार गर्नुभएको छ। सिनाईको मुक्तिको 42औं वर्षगाँठको अवसरमा टेलिभिजनमा प्रसारण गरिएको भाषणमा सिसीले प्यालेस्टिनीकरणलाई परिसमापनबाट जोगाउन र इजिप्टको राष्ट्रिय सुरक्षाको लागि रक्षा गर्न इजिप्टको अडान महत्वपूर्ण रहेको बताउनुभयो। इजिप्टले तत्काल र अत्यावश्यक युद्धविराममा पुनः र गाजापट्टीका मानवीय सहायताको पहुँच सुनिश्चित गर्न अथक प्रयास गरेको बताउनुभयो। इजिप्टले स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न प्यालेस्टाइन राज्यको स्थापना र प्यालेस्टाइन स्टारको लागि जोड दिनको लागि निरन्तर प्रयास गरेको बताउनुभयो। सिनाई लिबरेसन डेले सन् 1982मा क्याम्प डेभिड सम्झौतामा हस्ताक्षर गरेपछि सिनाई प्रायद्वीपबाट इजरायली कब्जा सेनाहरू फिर्ता भएको दिनका रूपमा मनाइन्छ। गाजापट्टीका 10 लाख भन्दा बढी बासिन्दाहरूले आफ्नो घर गुमाएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले बारम्बार दक्षिणी गाजान सहर रफाहमा आक्रमण गर्ने धम्की दिएका छन्। चीनमा सम्पन्न अन्तर्राष्ट्रिय उसो आमन्त्रित प्रतियोगिता 2024मा नेपालले 2 रजत र 4 काँस्य पदक सहित कुल 6वटा पदक जितेको छ। अन्तर्राष्ट्रिय उसो महासंघको आयोजनामा जियाङसु प्रान्तको जिनजिङमा भएको प्रतियोगितामा नेपालले सानसौ विधातर्फ एकलमा 2 रजत र 2वटै काँस्य पदक जितेको छ। यस्तै धाउलो विधाको एकल र टिम इभेन्टमा पनि नेपालले समान 1 र 1 काँस्य पदक जितेको छ। सानसौ विधाको पुरुष 80 केजी तौल समूहमा सञ्जीव महर्जन र त्यही विधाको महिला 56 केजी तौल समूहमा विद्या गुरुङले रजत पदक जितेका चीनबाट उसु प्रशिक्षक निकेश श्रेष्ठले जानकारी दिनुभयो। स्वर्ण पदक ल्याउन नसके पनि सञ्जीव र विद्या दुवै नोभेम्बरमा अस्ट्रेलिया हुनेमा उसुको सानसौ विश्वकप छनौट हुन सफल भएका छन्।
नेपाल र वेस्ट इन्डिज ए टोली बीचको 5 खेलको टी20 क्रिकेट श्रृङ्खला आजदेखि सुरु हुँदैछ। उद्घाटन खेल दिउँसो 12:15 बजेदेखि कृतिपुरको त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। यस्तै दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार र पाँचौं तथा अन्तिम खेल शनिबार हुनेछ। सबै खेल कृतिपुरमै हुनेछ। नेपालले आईसीसी टी20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली टी20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यो श्रृङ्खलाका लागि दुवै टोलीले खेलाडी घोषणा गरिसकेका छन्। स्याङ्जा टेलिभिजन समाचारको क्रम यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू। इलामदेमा प्रतिनिधि सभा सदस्य र बझाङ 1 कमा प्रदेशसभा सदस्यका लागि आज उपचुनाव हुँदै उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। संविधान र कानूनमा भएका व्यवस्थाहरूको बारेमा आम जनतालाई बुझाउन नसक्दा संविधान र कानून कार्यान्वयनमा समस्या आएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको धारणा। आगामी निर्वाचनमा नेपाली कंग्रेसलाई पूर्ण बहुमत आउने गरी अभियान सफल बनाउन नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। इजिप्टका राष्ट्रपतिद्वारा सिनाईमा प्यालेस्टाइनीहरूको जबरजस्ती विस्थापित गर्न स्वीकार। र अन्तर्राष्ट्रिय उसु आमन्त्रित प्रतियोगितामा नेपालले 2 रजत र 4 कांस्य जित्यो।